नेसपा नयाँ शक्ति पार्टीको मात्र महाधिवेशन होइन। पार्टीहरू त थुप्रै हुन्छन्, निर्वाचन आयोगमा दर्ता भएका सायद करिब 150 जति पार्टीहरू छन्। तिनले पार्टी औपचारिकता पुर्याउँछन्, वैधानिकता पुर्याउँछन्, नियम निर्वाचन आयोगले भनेअनुसारको राजनीतिक दल सम्बन्धी ऐनले भनेअनुसारको प्रक्रिया पुरा गर्दछन्। ती मध्येको एउटा पार्टीको महाधिवेशन यो होइन, त्यो गर्नु आवश्यक पनि छैन। पूर्ववक्ता साथीहरू अहिले हतारमा जानु पनि भयो, तपाईँहरूलाई पनि थाहा छ। हामी आफै, म पनि त्यसको एकजना सहभागी हुनुको नाताले यो परिवर्तनमा 7 सालदेखि 46 साल हुँदै 62 63 सम्मको जनयुद्ध र जनआन्दोलन र संविधान सभाको सङ्घर्ष मार्फत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनता सार्वभौम भएर संविधान जारी गरिएसम्मको त्यो एउटा युग थियो। त्यो युगमा थुप्रै पार्टीहरू बन्ने, सुरुको प्रजा परिषद, काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीहरू बने र त्यही क्रममा हामीले पनि म सहित संलग्न भएर 52 सालदेखि 62 63 सालसम्म माओवादी पार्टी एउटा को रूपमा सङ्गठित भएर ठुलो विद्रोहको नेतृत्व पनि हामीले गऱ्यौँ। र नेपाल एउटा बहुजातीय बहुभाषिक मुलुक हुनुको नाताले विभिन्न जातीय क्षेत्रीय पहिचानमा आधारित दलहरू पनि बने पनि छन्। तर तिनीहरू सबै हाम्रो बुझाइमा एउटा युगका रुखका, राजनीतिक रुखका हाँगाबिँगा थिए, हामी पनि त्यसका हाँगाबिँगा थियौँ। 72 सालसम्मको नेपालको एउटा युग थियो। आधुनिक नेपाल राज्य बनेको पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा सबैका पिता पुर्खाको सहभागितामा जुन एउटा नेपाल राज्य बन्यो, त्यो एउटा भौगोलिक एकीकरणको नेपाल आधुनिक राज्य निर्माणको एउटा पहिलो चरण थियो। त्यसपछि 7 साल आसपासदेखि 72 सालसम्मको लोकतान्त्रिकरणको चरण, जनतालाई अधिकार सम्पन्न बनाउने चरण, जनताले आफ्नो संविधान आफै लेख्ने चरण दोस्रो चरण थियो। अब नेपाली राजनीति तेस्रो चरणमा प्रवेश गरेको छ भन्ने हाम्रो भाष्य हो। नयाँ शक्ति, वैकल्पिक शक्ति भनेको त्यो पुरानै युग अन्तर्गतको त्यो पुरानै रुखको चाहिँ एउटा नयाँ हाँगो होइन। त्यसै भएको हुनाले यो महाधिवेशन भनेको त्यस यता जुन तेस्रो चरण, अब यसलाई विभिन्न नाम दिन सकिन्छ। म संक्षिप्त सजिलोको निम्ति भन्न चाहन्छु, एउटा समृद्धिको चरणको, समतामूलक समृद्धिको चरण, सबैलाई सम्पन्न धनी बनाउने चरण, अधिकार पहिले प्राप्त गर्नुपर्छ, राजनीतिक अधिकार जनताको सहभागिता मात्रै देश समृद्ध बन्छ भन्ने इतिहास सिद्ध नियम हो। त्यसैले हामीले पहिलो चरणमा अधिकारको निम्ति हामी लड्यौँ। अधिकारको लडाइँ मूलत, म पूर्ण भन्दिनँ, मूलत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पुरा त भयो, तर लोकतन्त्र कहिले पनि पुरा हुँदैन। त्यो त निरन्तर अभ्यास गर्दै, प्रयोग गर्दै, विकसित गर्दै जाने कुरा हो। तर लोकतन्त्र राजनीतिक अधिकारले मात्र हाम्रो जीवन चल्दैन। मुख्य आवश्यकता भनेको त जीवनलाई चलाउनुको निम्ति भनेको त खानपिन लाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकता हुन् नि। त्यसैले त्यो चरणको राजनीति हिजोको लोकतान्त्रिकरणको राजनीति पुरा व्यवस्था भत्काउनुको निम्ति गरेको राजनीतिभन्दा फरक हुन्छ भन्ने आधारमा हामीले त्यसलाई कट अफ पोइन्ट बनाएर 73 साल जेठ 30 गते संविधान जारी भएपछि एउटा युग पुरानो भयो भनेर असोज 9 गते मैले नयाँ शक्ति अभियानको निम्ति भनेर पुरानो पार्टी परित्याग गरेर घोषणा गरेको थिएँ। र हामी विभिन्न पार्टीमा भएका नभएका स्वतन्त्र विभिन्न थरका साथीहरू हामी एक ठाउँमा आएर त्यो अभियान सुरु गरिएको थियो। हो, त्यसैको आसपासमा विवेकशील उज्जवल थापाजी, जसको विवेकशील साथी पार्टीको स्थापना गर्नुभएको थियो, अहिले समीक्षा बास्कोटाजी त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यो अभियान करिब करिब त्यही बेलादेखि सुरु भएको थियो। त्योभन्दा केही समय अगाडि पूर्वतिरका साथीहरूले चाहिँ वैकल्पिक अभियान, विचार अभियान भनेर सुरु गर्नुभएको थियो। म केशव दाहालजी यहाँ देखिरहेको छु, त्यस्तै साथीहरू त्यहाँ हुनुहुन्थ्यो र सँगसँगै विभिन्न ढङ्गले त्यस्ता प्रयत्नहरू भइरहेका थिए। तर त्यसलाई एक ठाउँमा वैचारिक राजनीतिक ढङ्गले, अलि सुव्यवस्थित ढङ्गले नेपाली समाजका अबका समस्या के हुन्, मुख्य अन्तर्विरोध समस्या के हुन् भनेर पहिचान गरेर व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयत्न सायद हामीले नयाँ शक्ति अभियानले गर्यो भन्ने हाम्रो दाबी हो। अनि त्यसपछि हामी विभिन्न ढङ्गले बिचमा अलिकति हामी लडखडायौँ, त्यो म अलिकति त्यसमा बारे आउँ। त्यो हुने क्रममा अनि साथीहरू पनि अलिकति छरिनुभयो।
विवेकशील साझाका साथीहरू पनि त्यहाँको नेतृत्वले नै धोका दिएको कारणले उहाँहरू पनि भनेजस्तो ढङ्गले अगाडि बढ्न सक्नु भएन र पुराना शक्तिहरूबाट त हुँदैन थियो, त्यो हुने थिएन। अनि त्यसैको जगमा गत निर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी अनि विभिन्न पालिकाहरूमा धनगढीदेखि लिएर काठमाडौँ हुँदै धरानसम्म स्वतन्त्र चाहिँ व्यक्तिहरूको चाहिँ जित आदि ढङ्गले जुन भुल्का उठिरहेको छ, त्यो यो नयाँ युगको नयाँ वैकल्पिक राजनीतिकै त्यो एउटा अङ्ग हो। यो नयाँ युगमा उम्रिएका यो नयाँ बिरुवा हुन् भन्ने हाम्रो विश्लेषण हो। त्यसैले यो महाधिवेशन भनेको त्यो अभियानको नै एउटा यसलाई कसरी अगाडि बढाउने, कसरी यसमा अगाडि आएका शक्तिहरूलाई फेरि जोडेर चाहिँ एउटा मूलधारको रूपमा अगाडि लिएर जाने भन्ने प्रयत्नस्वरूप यो महाधिवेशन भइरहेको छ। त्यस क्रममा पूर्ववक्ता साथीहरू हाम्रो समीक्षाजी मात्रै अहिले यहाँ बाँकी हुनुहुन्छ, हाम्रो डिपी अर्यालजी, सिके राउतजी, रेशम चौधरीजी गइसक्नुभयो र हामीले उहाँहरूलाई पनि मुख्य बोलाएका थियौँ र जुन स्वतन्त्र जित्नुभएका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले भन्ने बोलाएका थियौँ, तर विविध कारणले उहाँ आउनु सक्नु भएन र फेरि पनि हामीले बोलाएको यति नै थियो। त्यसले हाम्रो प्रयत्न के हो, अरू साथीहरूसँग छुवाछुत होइन, उहाँलाई पनि आवश्यक पर्दा उहाँसँग पनि बेला बखत हामीले सहकार्य गरेकै हौँ, तर त्यो के रहेछ भने म अन्त्यमा आएर भन्छु। त्यसले अब यो नयाँ युगको नयाँ राजनीति, वैकल्पिक राजनीतिको निम्ति अब वैकल्पिक राजनीतिक शक्तिहरूको बिचमा नै विमर्श हुनुपर्छ र त्यसको निम्ति एउटा दिशाबोध के कसरी जाने त, किन राजनीति भन्ने बित्तिकै समाजका समस्या समाधान गर्ने साधन हो राजनीति भनेको। समीक्षाजीले अहिले जुन राख्नुभयो मलाई घत लाग्यो, राम्रो हो, असाध्यै शिष्ट सौम्य सरल हुनुपर्छ, जटिल कठिन हुनु हुँदैन, इमान्दार हुनुपर्छ भन्ने नै सही हो। तर राजनीति भनेको त्यसलाई बदल्ने प्रक्रिया भएको हुनाले यत्रो बेइमान ठगहरूको चाहिँ बिगबिगी भएको समाजमा तपाईँ साह्रै सोझो इमान्दार सरल ढङ्गले जान्छ भन्ने सोच्नुभयो भने तपाईँलाई निराश बनाइहाल्छ यिनीहरूले, चारपट्टिबाट घेरेर चाहिँ बस्न खान नदिने चाहिँ बनाइदिन्छ। त्यसो भएको हुनाले राजनीति भनेको चाहिँ ठिक र बेठिकको बिचको निरन्तर द्वन्द्व पनि हो। त्यसले यसमा एउटा सत्तामुखी राजनीति, ढाँट छल तिगडम जाल जेल गरेर जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, राज्यको दोहन गर्ने एउटा त्यो प्रकृतिको राजनीति हुन्छ जुन पुरानो राजनीति हो। अर्को हामीले भनेको राजनीति के हो भने एउटा रूपान्तरणकारी राजनीति, समाजलाई निरन्तर रूपान्तरण गर्दै बदल्दै समृद्ध बनाउँदै मानवलाई खुसी र सुखी बनाउँदै समाजमा शान्ति कायम गर्दै अगाडि जाने भनेको हाम्रो चाहिँ त्यो रूपान्तरणकारी चाहिँ राजनीति चाहिँ हाम्रो हो। त्यसर्थ वैकल्पिक राजनीति भनेको चाहिँ फेरि रूपान्तरणकारी राजनीति पनि हो। यसको निम्ति के सत्ता नै चाहिने भन्ने होइन, सत्ता राजनीति सत्ता भएको हुनाले त त्यो सत्ताले दमन गरेको, सत्ताले बेठिक गरेको हुनाले त हामीले वैकल्पिक राजनीति भनेको फेरि वैकल्पिक सत्ता बनाउनु पनि भने हो। वैकल्पिक विचार, वैकल्पिक राजनीति, वैकल्पिक सत्ता, त्यसको निम्ति वैकल्पिक सङ्गठन, वैकल्पिक नेतृत्व, वैकल्पिक शैली भन्न खोजेको हामीले त्यहाँ नै हो। त्यसैले हामीले चाहिँ यो महाधिवेशनको क्रममा त्यो विषयमा अलि विहङ्गम ढङ्गले हामी छलफल चाहिँ गर्दैछौँ। समय अब हाम्रो जुन बन्द जुन सेसन हुन्छ त्यो बन्द सेसनमा नै हामीले एउटा दस्तावेज हामीले तयार गरेका छौँ, जसको शीर्षकै हामीले के राखेका छौँ भने नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार भनेका छौँ। त्यो नयाँ शक्ति समाजवादी पार्टी भनेको छैन, नयाँ युगको नयाँ विचार, किन प्रत्येक नयाँ युगले नयाँ विचार माग गर्छ र वैकल्पिक राजनीतिको चाहिँ औचित्य त्यसैको निम्ति हुन्छ र त्यसको आधारहरू के के हो भन्ने खोज्नुपर्छ। अर्थात् विचारकै पुनर्संश्लेषण पहिले चाहियो, विचारै अपुरो भयो। पहिलो चरणसम्म नेपालको सन्दर्भमा जुन लोकतान्त्रिकको चरणसम्म जुन विचार थियो त्यो जुन मूल रूपमा त्यो युरोपेली प्रबोधन युरोपेली आधुनिक युगकै विचार जो स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने रूपमा त्यो संश्लेषित थियो, त्यसैका दुईटा धार, एउटा चाहिँ पुँजीवादी धार, उदारवादी लोकतान्त्रिक धार भनेर आयो र अर्को चाहिँ मार्क्सवादी समाजवादी धार हुँदै राज्य केन्द्रित एउटा साम्यवादी धार बनेर आयो। त्यो युगको विचार थियो। नेपालमा पनि त्यही मूलतः त्यो आँगो काङ्ग्रेस र कम्युनिस्टहरूले प्रयोग गरे, हामीले पनि व्यवस्था बदल्ने निम्ति प्रयोग गऱ्यौँ। तर अब तेस्रो युगमा हामी पुगिसक्यौँ, विश्व चौथो औद्योगिक क्रान्तिमा पुग्यो, नेपाल एउटा भर्खरै एउटा लोकतान्त्रिकरणको चरण पुरा गरेर पुँजीवादी चरणमा प्रवेश गरेको छ अथवा पहिलो औद्योगिक क्रान्तिको चरणमा छ। नेपाल चाहिँ पहिलो औद्योगिक क्रान्तिको चरणमा छ, विश्व चौथो औद्योगिक क्रान्तिमा पुगिसक्यो भने यसको तालमेल मिलाउने चुनौती त छँदैछ।
तर फेरि अहिलेको विश्व जसरी अन्तर सम्बन्धित भएर आएको छ, हामी अलग भएर बस्न सकिँदैन। खास गरी पछिल्लो चरणमा यो चाहिँ डिजिटल प्रविधि र एआईसम्मको चाहिँ आविष्कारले जसरी विश्व एक ठाउँमा जोडिनु पुगेको छ, अर्थतन्त्र जोडिनु पुगेको छ, त्यही कारणले गर्दा तपाईँ हाम्रा छोराछोरी भाइ भतिजा सबै आकर्षित भएर चाहिँ बाहिर गइरहेका छन्। त्यो स्थितिमा नेपालले यो विषय कसरी तालमेल मिलाएर जाने, त्यसको निम्ति अब हिजोकै विचारले पुग्दैन, हिजोकै पार्टीले पुग्दैन भनेर नै हामीले यो वैकल्पिक राजनीतिको विचार के त, अब विश्वको विचार के र नेपालमा त्यो सुहाउँदो त्यसको अङ्ग के हुन्छ भन्ने संश्लेषण पहिले गरेर मात्रै अनि विचारपछि राजनीति, राजनीतिपछि नीति कार्यक्रम, नीति कार्यक्रम अनुसारको चाहिँ सङ्गठन, सङ्गठनको निम्ति चाहिँ नेतृत्व, अनि चाहिँ कार्यक्रम, अनि सङ्घर्ष, आन्दोलन, अभियान यसरी चाहिँ जान्छ। त्यसलाई समग्र रूपमा नै संशोधन गर्नु जरुरी छ भनेर अब अहिले हामीले जुन एउटा दस्तावेज अहिले बनाएका छौँ, हाम्रो यो 10-8 वर्षको अनुभवले पनि के भन्यो भने हामीले भुल्का भुल्का रूपमा त हामी उठ्यौँ। अब तत्काल यही पुरानै सत्तामा मात्रै जानुको निम्ति संसदमा पुगेर चाहिँ सत्ता मात्रै चलाउने हो भने त त्यही तरिकाले जान सकिन्छ। त्यसरी डेन्टिङ पेन्टिङ गरेर अलिकति 10-20 सिटहरू जित्ने, अनि त्यसपछि अस्थिर सरकार बन्छ, च्या त्यहाँ च्याखे थापेर उप प्रधानमन्त्री मन्त्री अथवा मौकै परेछ होइन, प्रचण्ड जस्तै अलिकति चलाख मान्छे परेछ भने प्रधानमन्त्री समेत पड्काउने पनि सम्भावना हुन्छ। हो, त्यस्तै गर्ने हो भने एउटा बाटो हो, त्यो भनेको पुरानो राजनीतिको बाटो, हाम्रो त्यो चाहिँ होइन। त्यसले के त हो के त भनेर हामीले त्यहाँ अहिले भन्न हामी खोजेका छौँ। र त्यो चाहिँ म अहिले यहाँ भन्न पनि हाम्रो भन्न सत्रमा मैले प्रस्तुत गर्ने जुन हामीले दस्तावेज तयार गरेका छौँ, त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्रका विज्ञ साथीहरू पार्टीभित्रका बाहिरकाको सहयोगी समेत लिएर जुन बनाएका छौँ, मेरो चाहिँ एउटा बुझाइ के छ भने त्यसले चाहिँ अहिलेको युग सुहाउँदो नयाँ विचार, हिजोको चाहिँ एउटा पुँजीवाद र साम्यवाद अथवा चाहिँ उदारवादी लोकतन्त्र र साम्यवादी विचारभन्दा अगाडि बढेको चाहिँ अहिलेको विश्वको परिस्थिति सुहाउँदो विचार के हो भन्ने त्यहाँ हामीले संशोधन गर्न खोजेका छौँ। यो अलिकति नौलै हुन्छ, हामीले मात्रै होइन, विश्वमा यो विमर्श छ, तर नेपालमा त्यति धेरै विमर्श छैन। धेरै साथीहरूलाई चाहिँ फेरि यो अमूर्त कुरा गर्यो, यसले फेरिबाट विचार र दर्शनका कुरा प्याटर्नका कुराहरू भन्न लाग्न सक्छ, तर अन्तमा त फेरि कुरो त त्यही त हो। विचार भने त हाम्रो मस्तिष्क हो नि, यही मस्तिष्कका जुन तन्तुहरू छन् यसैबाट निश्रित हुने नसाहरूले नै बाहिरका चाहिँ विचारहरू ल्याएर यहाँ प्रशोधन गर्ने र त्यसैलाई शरीरमा सञ्चालन गरेर हाम्रो शरीर बन्या हो भने जस्तै यो विचार भनेको चाहिँ फेरि मस्तिष्क हो। यही बिग्रियो, यही भएन भने के गर्ने? हात खुट्टा बडो राम्रो चाहिँ एक्सर्साइज गरेर मसलवाला बनाउन सक्नुहुन्छ, शरीर पनि गरेर मलाई ऊ चाहिँ उसलाई लगाएर चाहिँ तपाईँले चाहिँ श्रृङ्गारहरू लगाएर राम्रो पार्न सक्नुहुन्छ, तर तपाईँको दिमागले काम गरेन भने के गर्नुहुन्छ? हामीले देखिरहेका छौँ नि, स्वस्थ मान्छे हुन्छ, दिमाग गयो त गयो, सबै शरीर बलियो छ, हामी त्यही देखिरहेका हुन्छ नि। यहाँ त्यो स्ट्रोक भइदिन्छ, यसले काम गर्दैन, अनि मान्छे जिउँदै लास भएर बस्नु कस्तो बिजोग अवस्था हामी देख्छौँ। त्यसैले वैकल्पिक राजनीतिको पनि यो विचारको संशोधनको पाटो पछाडि परेको छ। त्यसले गर्दाखेरि जुन प्रयोग हामीले गरिरहेछौँ त्यो चाहिँ सफल नहुनु, यस्ता अवसरवादी मान्छे घुस्ने, यसलाई भर्याङ बनाएर फेरि सत्तामा जाने, एक दुईटा सांसदहरू मन्त्री पड्काउने सम्म हुने जुन भइरहेछ 10-8 वर्ष जुन हामीले देख्यौँ। र अहिले समीक्षाजीले भन्दा मैले त्यही ठ्याक्कै सम्झिरहेको थिएँ, त्यहाँ तपाईँले त एकाध केही मान्छे मात्रै म त आफै हैरान भएको छु। यसको निम्ति सुरुदेखि भनेर प्रयत्न गरियो, मान्छे चाहिँ आउँछ अनि केही समय एटिट्युड गर्छ, ल यो त ठिकै होला भनेर त्यसलाई पठाइदियो। नियुक्ति उक्त छोडिदिनु, त्यो नियुक्ति खाएको मान्छे नि फर्केर आउँदैन। अहिलेसम्म त्यस्तो कटु अनुभव थियो भने हाम्रो धरातल त्यस्तो छ, मान्छे नयाँ बन्ने भनेका छौँ, तर उसको चाहिँ स्वार्थ यति निजी स्वार्थ हाबी त्यहाँनिर छ, अलिकति मौका पर्ने बित्तिकै मान्छे जान्छ। त्यसो भएको हुनाले यो विचारकै संश्लेषण पहिले गरौँ, अनि त्यसपछि त्यसको आधारमा नीति र कार्यक्रम बनाऊँ, अनि त्यसको जगमा सङ्गठन बनाऊँ, नेतृत्व बनाऊँ, अनि अभियानहरू चलाएर जनताको बिचमा गएर जनताको मत त लिनु पर्यो। फेरि लोकतन्त्र हो, जनताको चाहिँ मत नलिइकन त फेरि तपाईँ सत्तामा पुग्नुहुन्न, सत्तामा पुगेर जुन आवश्यक सुधार गर्नु सक्ने नीति कार्यक्रम लागू गर्नु त्यो गर्न सक्नुहुन्न भनेर अहिले हामीले विचारकै नयाँ संशोधन कसरी त भन्नेमा बढी जोड गरेका छौँ। र त्यसैले चाहिँ म साथीहरूलाई यहाँ आएका हाम्रा अतिथि साथीहरूलाई मेरो आग्रह, त्यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक पढिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। हामीले त्यति धाग लाउनु हुँदैन, ज्ञान विज्ञान भन्ने कुरो धेरै गम्भीर विषय हुन्छ, यसमा खेलठट्टा कसैले गर्न हुँदैन। तर हामीलाई चाहिँ के लाग्यो भने बरु विचार नै प्रष्ट नभएसम्म वैचारिक राजनीति कार्यदिशा भन्ने भन्छ, आइडियोलोजिकल पोलिटिकल लाइन भनिन्छ, त्यो नै स्पष्ट नभएसम्म चाहिँ फेरि हामीले यो अभियान पुरा हुँदो रहन्छ। हाम्रो त्यो एउटा निष्कर्ष हो। त्यसैले त्यो दस्तावेजलाई हामीले प्रस्तुत चाहिँ गर्नेछौँ। त्यसको थोरै सार मात्रै यहाँमा साथीहरूलाई, मिडियाका नि अरू साथीहरू हुनुहुन्छ, मेरो के भन्न खोजेको भन्दाखेरि के हो भने अब खालि हामीले पुराना सैनिकले भएन, काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन, यिनी जुन तिनवटा टाउका छन् पालै पालो चाहिँ 30 वर्ष यिनले खाइरहेका छन्, फेरि सत्तामा छौन्जेल उत्पात गरेको छु मैले भन्छन्, अनि बाहिर निस्क्यो यो पनि भएन त्यो पनि भएन भन्छन्, अनि जनता फेरि सत्तामा गरेकाले गरेन बाहिरकाले गर्छ कि भने फेरि त्यसो हामी पछि लाग्छौँ, अनि त्यसले फेरि ठग्छ। यो पटक पटक यी तिनवटा टाउकाहरूले देशलाई हैरान पारिरहेका छन्। त्यसले हामीले तीबारे पनि धेरै चर्चा गर्न चाहेका छैनौँ, गरेका छैनौँ। हामीले चाहिँ के हो भने अब समस्या मात्रै भनेर हुने समाधान के, नेपालका समस्याको पहिचान ठिक ढङ्गले गर्नु पर्यो, समाधान कसरी हुन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ बढी हाम्रो दस्तावेजमा चर्चा गरेका छौँ। त्यो संक्षेपमा यहाँले के आग्रह गर्न चाहन्छु, थुप्रै समस्या छन् नेपालका, तर एक नम्बर समस्या के लो भन्नुहोस् त। मेरो विचारमा म एउटा राजनीतिक अर्थशास्त्रको पनि विद्यार्थी हुनुको नाताले नेपाल किन विकसित भएन, संसार किन विकसित भयो, हामी किन पछाडि पऱ्यौँ भन्ने विषयलाई प्रश्न गर्दा गर्दै यो राजनीतिमा लागेको कारणले म के भन्छु भने अहिले भए पनि अल्प विकास, निरपेक्ष गरिबी, सापेक्ष गरिबी, बेरोजगारी, परनिर्भरता अर्थात् आर्थिक समस्या नै नेपाली समाजको यति बेला सबभन्दा ठुलो समस्या हो। आफै ममा भन्नुहोस् त, प्रत्येक तपाईँ घरमा छोराछोरी अहिले त +2 भएपछि छोराछोरी बस्न नसक्ने भयो, शिक्षा पनि यति खराब भयो, त्यो डिग्री लिएपछि पनि तुरुन्तै त्यो कहीँ बिक्दा पनि बिक्दैन, रोजगारी पाउँदैन। अनि जुन विदेश मान्छे हानिरहेको छ त्यो त हामी सबैले घर घरमा देखिरहेका छौँ नि। अब आर्थिक रूपको कुरा गर्नु, बजारकै पनि कुरा गर्नुहोस्, उत्पादन केही पनि छैन र जम्मै कुरा बाहिरबाट आयात गरेर ल्याउनु छ। त्यो विदेशमा गएका हाम्रा छोराछोरीले पठाएको रेमिटेन्सको भरमा वस्तु आयात गर्ने, अनि हामीले चाहिँ यहाँ बसेर चाहिँ कहिलेसम्म पुग्छ? त्यसले राज्य पनि अर्थतन्त्र चाहिँ अगाडि बढेन, राजस्व उठेन भनेर बजेट घटाउने अरे। यो हल हुने कुरा हो। त्यो त फास्टिङ गरे, अब खाना पुगेन भनेदेखि चाहिँ अब यो फास्टिङ गरेँ भने स्वस्थको निम्ति फास्टिङ गर्नु त ठिकै हो, तर खानै नपुगेर भोकै बस्नु के फास्टिङ भन्नुहोस् त। त्यसले राज्य पनि त्यो अर्थतन्त्रले कङ्गाल बनेको स्वीकार गरिरहेछ। अस्ति मात्रै चाहिँ 2 खर्ब चाहिँ पुगेन भनेर बजेटै घटायो, त्यो भने त्यही भने हो नि। दोष त अर्कालाई दिए, तर त्यो उनी पनि थिए फेरि त्यो सत्तामा, त्यो चाहिँ बिर्सन्छन् फेरि। त्यसैले आर्थिक मुद्दा नै पहिलो मुद्दा हो। त्यसैले हामीले चाहिँ जुन यहाँ 5वटा स भनेको थुप्रै स, 10वटा 12 15वटा स पनि हुन सक्छन्, तर हामीले के भने ती मध्येमा देशका 5वटा स मुख्य छन्। त्यो स मध्येमा यो समृद्धिको स अर्थात् आर्थिक विकास र उन्नयनको स नै पहिलो हो। त्यसैले त्यसलाई कसरी नेपालमा को जुन अहिलेको व्याप्त गरिबी, बेरोजगारी, परनिर्भरता, विदेशी मान्छेहरूको जुन पलायन छ र यसलाई कसरी रोक्ने भन्ने विषयलाई चाहिँ आम रूपमा नै हामीले चाहिँ बहस छलफल गरेर यो नै एक नम्बर समस्या हो भन्ने हाम्रो बुझाइ छ। तर समृद्धि ल्याइदिन्छु भन्ने भएर आउनु त होइन, त्यसको त एउटा चाहिँ नियम हुन्छ। त्यसैले त्यो चाहिँ फेरि अन्तर सम्बन्धित हुन्छ। जुन यी 5 स भनेर हामीले भनेका छौँ, समृद्धिको स प्रथम हो, यसैमा केन्द्रित भएर नेपालले छोटोभन्दा छोटो समयमा कसरी समृद्ध बनाउन सकिन्छ त्यसका चाहिँ अर्थशास्त्रका नियम हुन्छन्। म पनि त्यसैको थोरै एउटा विद्यार्थी हुनुको नाताले के भन्ने बुझ्छु मैले भने जुन देश युरोप, अमेरिका र पछिल्लो चरणमा रुस, चीन हुँदै अहिले भारतसम्म विकास भइरहेको छ, त्यसको पहिलो चरणमा चाहिँ राजनीतिक परिवर्तन नै ल्याउनुपर्छ। लोकतन्त्र बिना, जनताको सहभागिता बिना विकास हुँदैन। यो इतिहासले सिकाएको नियम हो। त्यसले पहिलो चरणमा उनीहरूले पनि गरे, राजनीतिक परिवर्तन क्रान्ति ल्याए, त्यसपछि आर्थिक क्रान्ति गरे हो। युरोपले पनि त्यही हो, अमेरिकालाई पनि त्यही हो, इतिहास हेर्नुहोस् तपाईँले, रुसमा पनि त्यही हो, चिनमा पनि त्यही हो। हामी चाहिँ राजनीतिक क्रान्ति गर्न ढिलो भएको थियौँ, त्यसैले अब राजनीतिक क्रान्ति गरिसकेपछि हामीले पनि तिनीहरूबाट सिकेर अब आर्थिक क्रान्ति गर्ने हो भनेर हामीले अभियान सुरु गरेको हुनाले त्यो नै सही हो। तर फेरि आफ्नो समयका विशेषता हुन्छन् भने नेपालको समस्या के त? आर्थिक विकास र समृद्धिको निम्ति यो देशको जुन जातीय क्षेत्रीय विविधता छ, हिमाल पहाड तराई मधेसको चाहिँ जुन विभाजित भएको हाम्रो चाहिँ मानव समूह छ, हाम्रो चाहिँ जमिन लगायतका साधन स्रोतहरू छन्, यिनलाई तपाईँ हामीले एउटै मालमा उन्न सक्नु भएन, देशभित्रको एउटा राष्ट्रिय एकता बलियो पार्न सक्नु भएन भने पनि फेरि तपाईँले चाहने चाहिँ समृद्धि आउँदैन। त्यसै भएको हुनाले अनि यो लोकतन्त्रका जुन केही अपूर्णताहरू छन् त्यसलाई पनि पूर्ण गर्न सकिएन भने समृद्धि छिटो आउँदैन भनेर हामी दोस्रो हामीले के भनेका छौँ भने सङ्घीयता सहितको समावेशी र सहभागितामूलक लोकतन्त्र, त्यसलाई पूर्णता दिन सकिएन भने पनि फेरि हामीले आर्थिक विकास गर्न सकिँदैन। त्यसको निम्ति राजनीतिक सुधारको हकमा पहिले हामीले प्रत्यक्ष राष्ट्रपतीय प्रणाली अथवा प्रत्यक्ष मुख्यमन्त्री र पुनः समानुपातिक संसद, त्यसो गरेपछि मात्रै सबैको सहभागिता पनि हुन्छ ऐन नियम कानुन बनाउने कुरामा। तर कार्यान्वयन गर्ने कुरामा कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित भएपछि त्यसले कमसेकम 5 वर्ष चाहिँ सरकार चलाउन पाउँछ। दुई पटक भन्यो भने 10 वर्ष चलाउन पायो भने उसले आफ्नो नीति नियम कार्यान्वयन गरेर विकासलाई गति दिन सक्छ। त्यसैले राजनीतिक स्थिरताको निम्ति अहिले जुन अहिले चर्चामा आयो, अब त्यो दुईवटा दल बनाउने र बाबा दुईवटा दल त पहिल्यै थियो त, एउटै दलले बहुमत ल्याउनु किन नचल्या त? त्यसैले त्यो होइन। या टाउको दुखेको औषधि नाइटोमा लाएँ भने जस्तो त्यसरी चाहिँ थ्रेसोल्ड बढाएर हुने कुरा चाहिँ होइन। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमै जाने हो। अरू जति डेन्टिङ पेन्टिङ गरे पनि कुनै स्थायित्व आउनेवाला पनि छैन, केही हुनेवाला पनि छैन। त्यसको सँगसँगै हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदायले बनेको मुलुक त हो। यो बडो पेचिलो प्रश्न छ। यो संहिता भन्ने बित्तिकै हाम्रो उसमा चाहिँ के आउँछ भने एउटा समुदाय जसले चाहिँ अलिकति राज्य सत्तामा हिजो अगाडि बढ्न पुग्यो, त्यो चाहिँ मेरो भाग खोसिने हो कि भनेर अलिकति डराउन खोज्ने, अनि जो वञ्चितीकरण परेको समुदाय हो ऊ अलिकति हौसिन त हौसिने, तर फेरि त्यो पनि कुरा नबुझेर अहिले हाम्रो उहाँ जानुभयो, उहाँलाई अलिक सुनाउन मन लागेको थियो हाम्रो रेशम चौधरीजीलाई, उहाँ बडो जोसिलो साथी पनि हुनुहुन्छ, तर उहाँले बडो भावनात्मक मात्रै कुरा गरिदिएर हुन्थ्यो भने त यहाँ त ज्ञान र विज्ञानको पनि कुरा छ, त्यसलाई बुझ्ने कुरा पनि छ। त्यसले अरू उत्रिने विभेदमा परेका साथीहरू चाहिँ अब आक्रोश व्यक्त गर्नुहुन्छ, भावनाका कुरा गर्नुहुन्छ, तर किन नेपालमा चाहिँ यो चाहिँ जातीय विभेदको अन्त्य हुन सकेन, किन एउटा जातिले रजाई गर्यो, किन अरू चाहिँ पछाडि परे भन्ने त कारण छ नि। हो, त्यसको जरो पहिलाउन नसकेर फेरि उत्पीडन विभेदमा परेका साथीहरू पनि थारूले थारूको मात्रै कुरा गर्छ, मधेसीले मधेसको कुरा गर्छ, लिम्बूले लिम्बूको कुरा, राईले राईको कुरा, गुरुङले गुरुङको कुरा, आपसमा मिल्नुपर्ने। म त बारम्बार भनिरहेको छु, यो हामी सबै नेपालमा आएका जति जाति हो, हाम्रो दस्तावेजमा पनि छ, तपाईँहरू पछि आएर हेर्नुहोला, हामी सबै आगन्तुक हौँ, हामी सबै अफ्रिकाबाट आयो। आदिवासी के के हामी भन्ने गरिन्छ नि, त्यो को आदिवासी, हाम्रो यहाँको आदिवासी त थियो नि रामापिथेकस भन्ने एउटा चाहिँ मानवभन्दा पूर्वको एउटा जाति थियो, जसको अवशेष उसमा पाइएको थियो, 2 करोड वर्ष पहिलेको अवशेष बुटोल लिएर कथा हो। हो, त्यस्ता जाति थिए पहिले। उहाँ नेन्डरथल भन्ने थियो युरोपमा, चिनतिर चाहिँ बेजिङ म्यान भन्ने थियो। तर पछि जुन होमोसेपियन्स भन्ने जाति अफ्रिकाबाट जुन फैलियो हो, त्यसले सबैलाई जितेर ती सबै मासिएर गए र हामी नेपालमा भएका हामी सबै त्यही होमोसेपियन प्रजातिका सन्तान हौँ। यो विज्ञानले पुष्टि गरेको कुरा हो। अहिले त ह्युमन जेनोम प्रोजेक्ट भन्नेले चाहिँ जिनको चाहिँ टेस्ट गरेर हामी को कसमा कति जिन छ भन्ने कुरो सबै पत्ता लगाउँछ। 99% जिन हामी सबैको त्यो अफ्रिकाकासँग मिल्छ हाम्रो। त्योभन्दा अरू केही प्रमाण विज्ञानले प्रमाणित कुरा नमान्ने। फेरि हामी आउने क्रममा कोही ढिलो आयौँ, कोही छिटो आयौँ, कोही पूर्वबाट आयौँ, कोही पश्चिमबाट आयौँ, कोही उत्तरबाट आयौँ, रूपरङ्ग हाम्रा फरक फरक हुन पुगे। त्यसैले हामी सबै नेपाली, अहिले कुरा आयो, हामी सबै नेपाली, तर हामी खस नेपाली, मधेसी नेपाली, थारू नेपाली, नेवार नेपाली, लिम्बू नेपाली हो। हामी नेपाली भनेको साझा चिन्ह हो, यो इन्द्रधनुषी राष्ट्रियता हो नेपाल भनेको। त्यसैले हामीले चाहिँ एउटा जातिले चाहिँ आफूलाई मात्रै नेपाली भन्ने, अनि अरू चाहिँ म अनेपाली बनाइदिएपछि अनि जो विभेदमा पऱ्यो उसलाई पनि लालो तैँले दिँदैन म पनि अलग हिँड्छु छुट्टिन्छु भन्ने त पायो त उसले त अब। भने यसरी जुन भद्रगोल भयो त्यसो गर्नु हुँदैन। हामीले संहिताको राम्रो चाहिँ कार्यान्वयन गरेर सबै जातिहरूको चाहिँ आफ्नो पहिचान र अधिकार स्थापित गरेर सङ्घीय ढाँचालाई पुनर्संरचना गरेर नेपालको बलियो राष्ट्रिय एकता बनाउनु पर्छ। हो, त्यो बलियो राष्ट्रिय एकताले मात्रै बल्ल विकास र समृद्धि ल्याउँछ भन्ने हाम्रो दोस्रो कुरा हो। अब तेस्रो कुरा एकदम सबैले भन्नुभएको छ, भ्रष्टाचारकै रोगै चाहिँ मुख्य समस्या यहीँनिर हो। खालि भ्रष्टाचार कोही सामान्य मान्छेले अलिकति चोरी चकारी गरेकै थिएन, तर हाम्रो बजेटको, हाम्रो अर्थतन्त्रको यो विभिन्न अध्ययनहरूले भन्छ त्यसको एक चौथाइदेखि आधासम्मको जुन हाम्रो चाहिँ देशको कुल बजेट र हाम्रो चाहिँ आम्दानी हुन्छ त्यो चाहिँ भ्रष्टाचारमा जान्छ भन्ने छ। अनि त्यसो भइसकेपछि अनि चाहिँ कर्मचारीलाई त्यसो जति बाँकी हुन्छ त्यसो केही कर्मचारीले तलब खाएर सिद्ध्याउँछ, कोही चाहिँ अन्त गरेर सिद्धिन्छ, देश कसरी बन्छ? त्यसैले भ्रष्टाचारलाई नरोकेसम्म देश समृद्ध बन्दैन। तर त्यसको तरिका फेरि भनेको म आएर मेरो त्यसको चाहिँ नाक भाँचिदिन्छु, त्यसको चाहिँ कठालो समात्छु भन्ने भएर त हुँदैन। त्यो संस्था बनाउनु पर्यो। त्यसले हामीले अहिले के भनेका छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त्यसको जरो कारणलाई पहिले आएर रोक्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा चाहिँ सुरु नै कहाँबाट सुरु हुन्छ ल भन्दा भ्रष्टाचार सुरु त चुनावबाटै सुरु हुन्छ नि। तपाईँले करोडौँ खर्च गरेर चाहिँ चुनावमा गर्नुहुन्छ, त्यो पैसा तिनी ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योग धन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ, बेरोजगार छ मान्छे, एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले त हेर्दा पुग्दैन, अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने, त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ, त्यसले गर्दाखेरि यो परिपाटीलाई नबदलेसम्म हामीले चुनावी चाहिँ खर्च निश्चित आधारमा चाहिँ राज्यले नै बेहोर्ने र चुनावलाई चाहिँ कम खर्चिलो प्रत्यक्ष निर्वाचित र समानुपातिक बनाइन्छ, कम खर्चिलो पनि हुन्छ। त्यसो गरेपछि आधा त्यहीँ रोकिन्छ। त्यसपछि फेरि पनि मान्छेको स्वभाव चोरी चकारी गर्ने त हुन्छ। त्यसो भयो भने बलियो संस्था बनाउने, हाम्रो जुन अहिलेको ब्युरोक्रेसी छ, जुन न्यायालय छ, अब हाम्रो शेरबहादुर केसीजी मैले देखिरहेको छु मुस्कुराइरहनु भएको छ, त्यो न्यायालयमा यति खालि त्यो प्रक्रिया मात्रै पुर्याउँछ त्यसले, खालि अब एउटा त्यहीँभित्र यति सेटिङमा त्यहाँ चलिरहेको हुन्छ। म पनि प्रधानमन्त्री भएको नाताले त्यो न्याय परिषदको बैठकमा कतिचोटि बसेको हुनाले मलाई पनि थाहा छ त्यो न्यायालयको त्यस्तै चाल छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, त्यहाँ आफ्नो मान्छेलाई चाहिँ जसरी हुन्छ त्यहाँ पार्ने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ जसले उसलाई नियुक्ति गर्यो त्यसलाई जोगाउने, जो विपक्षी छ त्यसलाई मात्रै खैरे भन्ने, अब त्यही ढङ्गले हुन्छ। अब पुलिस प्रशासन त्यही छ। त्यसै भएको हुनाले यो संस्थालाई नै हामीले सुधार गरौँ, ब्युरोक्रेसीमा सुधार गरौँ, न्यायालयमा सुधार गरौँ र भ्रष्टाचार नियन्त्रण गर्ने आयोग छ त्यसलाई स्वाधीन स्वतन्त्र बनाऊँ। यस्तो सुधार नगरेसम्म चाहिँ भ्रष्टाचार रोकिँदैन। त्यसले व्यक्ति पनि हुनुपर्छ, समीक्षा बिल्कुल छ, तर हामी नेतृत्व गर्ने मान्छेहरू चाहिँ हामी चाहिँ स्वच्छ पारदर्शी नैतिकवान हुनु पर्यो। तर हामी मात्रै भएर त हुँदैन। त्यो त्यहाँ तपाईँ जानुहुन्छ, त्यो प्रक्रिया हुन्छ, ब्युरोक्रेसीको प्रक्रिया, त्योबाट जानु पर्यो। कहाँबाट उसले छिराएर चाहिँ गरिदिइसकेको हुन्छ तपाईँलाई थाहै हुँदैन। किन म बाबुराम कसरी बच्छ होला भने अहिले समय हामीलाई यहाँ छैन। ऊ प्रधानमन्त्री भएर पनि अहिले मलाई नै कहिलेकाहीँ लाग्छ मेरो पालामा पक्कै थुप्रै भ्रष्टाचार भएको छ, तर व्यक्तिगत रूपमा त भन्नु सकेको छैन मलाई, किन मैले चाहिँ आफूलाई त्यो कायम राखेर मात्रै आफू त बचायो, तर त्यो प्रक्रिया यस्तो खराब खालको प्रक्रिया छ, अनि त्यसले गर्दाखेरि तल तल भइरहेको हुन्छ, तपाईँले थाहै पाउनुहुन्न। त्यसले नियत राम्रो भएर उदाहरण देखाउन त सकिन्छ, तर त्यो प्रणाली बदल्नु भएन भने तपाईँले भ्रष्टाचार रोक्न सक्नु हुँदैन। त्यसैले हामीले भन्न खोजेको भ्रष्टाचार रोक्नुको निम्ति चाहिँ संस्थागत सुधार गर्नुपर्छ भन्ने तेस्रो सुशासन हामीले भनेका हौँ। र चौथो चाहिँ यो स्वाधीनताको जुन कुरा हामीले गरेका छौँ यो पनि बुझ्न जरुरी छ। रेशमजी जानुभयो, मैले चाहिँ तरकारी चाहिँ गरेँ, खेतीपाती गरेँ, तर मेरो बिक्री होइन पर हो, त्यही हो मैले भन्नु खोजेको। मैले सुरुदेखि के भनेको भने आन्तरिक रूपमा हाम्रो अर्थतन्त्रलाई बलियो पार्नको निम्ति हामीले यो कृषि उद्योग सेवा क्षेत्रमा चाहिँ उपयुक्त ढङ्गले चाहिँ लगानीहरू गरेर कृषिको अर्थतन्त्रलाई औद्योगिक र सेवा अर्थतन्त्रमा लिएर जाने, वस्तु उत्पादन गर्ने, श्रम निर्यात गर्ने होइन, बाहिरबाट पुँजी र प्रविधि ल्याएर चाहिँ वस्तु निर्यात गर्ने जान पर्छ। तर सँगसँगै भारतसँग जुन एउटा खुला सिमाना छ यो नियमन गर्नु भएन भने अनि तपाईँले चाहिँ ठुलो चुम्बक र सानो चुम्बकसँगै राखे के हुन्छ? विज्ञानको विद्यार्थीलाई थाहा छ, अहिले ल्याउनुहोस् त, अलिक ठुलो चुम्बक सँगै राख्नु त सानो चुम्बक ठुलो चुम्बक तान्छ, त्यही नियम हो अर्थशास्त्रमा पनि। भारतमा खुला सिमाना छ अनि तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न। अनि यो भारत विरोध होइन क्या, यो सहीको यो कोही पनि बोल्दैन। राष्ट्रवाद भन्नेले चाहिँ अरू खालि भूगोलको यहाँ यति मिचियो, यति चाहिँ हात जमिन परेको भन्दा चाहिँ हामी जुरुक्क हुन्छ सबै नेपाली। तर हाम्रो चाहिँ अब देशको आधा चाहिँ पैसा चुहिएर प्रत्येक वर्ष जान्छ भन्ने कुरामा कसैको ध्यान जाँदैन। हाम्रो करिब 50 खर्बको चाहिँ हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादन छ, त्यसको 35 देखि 50% अर्थतन्त्र चुहिएर उतापट्टि जान्छ भन्छ क्या प्रतिवेदनले। त्यो राष्ट्रवादबारे खोइ बोले हामी। त्यसैले तेस्रो कुरा हामीले यो आर्थिक स्वाधीनताको विषयमा पनि ध्यान दिनुपर्छ र भारतसँग यो सम्बन्धलाई नियमन गर्ने, भारत र चीन दुइटैसँग चाहिँ सम्बन्ध जोडेर दुवैतिरको पुँजी प्रविधि ल्याएर यहाँले वस्तु उत्पादन गर्ने अनि भारतको उत्पादित वस्तु उता निर्यात गर्ने, चीनबाट आएको लगानीले उता चीन निर्यात गर्ने हो। त्यसो गरियो भने यहाँ रोजगारी पनि सिर्जना हुन्छ अनि हाम्रो वस्तुले रोजगार, वस्तुले बजार पनि पाउँछ हो। यस्तो गऱ्यो भने चाहिँ यो स्वाधीनताको कुरा हामीले चाहिँ भनेका छौँ। अब यसैलाई अब विचारमा के भन्ने, यसको भने विचार त हुन्छ, के विचार त भन्दा अर्थशास्त्र, राजनीतिक अर्थशास्त्रमा अहिलेसम्म आएका दुईटा विचार छ, यसको हाँगो एउटै हो। धेरै साथीहरूले अर्थशास्त्री साथीहरू हुनुहुन्छ हुनुहुन्न गर्नु होला, ममा भन्नु होला तपाईँहरूले। सबभन्दा पहिले त मान्छेले जसरी हाम्रो गाउँमा चाहिँ आफै खेतीपाती गर्ने, आफै खाने, सबैले चाहिँ अलिकति दुई गराजने मकै लाउने, अलिकति धान रोप्ने, दुईवटा बाख्रा पाल्ने, त्यो चारवटा कुखुरा पाल्ने, अलिकति साग लगाउने गरेर आफै भन्थे हाम्रा बाबुबाजे। एउटा नुनदेखि बाहेक अरू केही पनि किन्न पर्दैन, नुन पनि त्यो भोट चाहिँ मधेस भनेर गएर ल्याएर काम चल्थ्यो। त्यस्तो अर्थतन्त्र भएसम्म संसार कोही पनि विकसित थिएन। आजभन्दा 200 वर्ष अगाडिसम्म संसारभरि त्यस्तै चलन थियो, कोही पनि धनी थिएनन्। सापेक्ष ढङ्गले हामी पनि उस्तै थियौँ, त्यो अमेरिका र युरोप पनि त्यस्तै थिए। जब औद्योगिक अर्थतन्त्र, बजार अर्थतन्त्र विकास भयो, त्यसपछि मात्रै उनीहरू अगाडि गए, हामी पछाडि पऱ्यो। त्यसैले अब यस्तो विचारमा के आयो भने आदम स्मिथ, डेभिड रिकार्डो भन्ने जुन अर्थशास्त्रीहरू थिए, तिनले के भने भने यस्तो चाहिँ निर्वाहमुखी अर्थतन्त्र गरेर विकास चाहिँ हुँदैन। त्यसैले उनले के निर्वाहमुखी होइन, अब के गर्ने डिभिजन अफ लेबर भन्ने उनीहरूले चाहिँ श्रमको विभाजन गर्नुपर्छ। एउटाले खुर्सानी मात्रै रोपोस्, एउटाले बाख्रा मात्रै पालोस्, एउटाले चाहिँ धान मात्रै रोपोस्, एउटाले चाहिँ फलफुल लगाओस्। यसो गरियो भने ठुलो स्केलमा गर्दाखेरि चाहिँ त्यो वस्तु चाहिँ सस्तोमा उत्पादन हुन्छ, अनि विनिमय गऱ्यो भने त्यही विनिमय गरी सबैलाई फाइदा हुन्छ। त्यसरी जानु पर्यो, एउटैले सबै थोक गर्ने होइन, एउटाले एउटा काम अर्कोले अर्को काम गर्यो भने विशिष्टीकरण त्यहाँनिर हुन्छ र जसलाई भाषामा डिभिजन अफ लेबर श्रम विभाजन भनिन्छ, त्यसले नै विकास ल्याउँछ भनेर पहिले आदम स्मिथ र डेभिड रिकार्डोले भने हो। त्यसलाई एउटा उदारवादी चाहिँ अर्थतन्त्र भनिन्छ। हाम्रा काङ्ग्रेस साथीहरू अहिले पनि ल बजारले छोड्ने हुन्छ भन्नु हो, त्यो गर्न त गर्छ त्यसले, तर त्यसपछि के हुँदो रहेछ भने बजारमा छोडिदिएपछि फेरि त सक्नेले बलियोले चाहिँ बढी मार्केट बजार कब्जा गर्ने हो, त्यो धनी हुँदै जाने हो, नसक्ने त फेरि त पछाडि पर्ने भयो भने असमानता आयो भनेर त्यसैलाई पछि चाहिँ मार्क्सले फेरि अब त्यसो मात्रै खुलै छोडेर पनि हुँदो रहेछ है, राज्यले पनि त्यहाँ रेगुलेट गर्नुपर्दो रहेछ। राज्यले उत्पादनका साधनमाथि चाहिँ फेरि उचित वितरणहरू चाहिँ गर्ने र त्यो वितरणको राम्रो व्यवस्था गर्नुपर्छ र नियमन गर्नुपर्छ भन्ने कुरा मार्क्सले चाहिँ अगाडि ल्याएका हुन्। त्यसैले काङ्ग्रेसहरूले अहिले पनि बजारले सबै थोक छोडिदेऊ भन्ने, अनि मार्क्सका चेला चाहिँ पछि स्टालिन पछि चाहिँ त्यो मार्क्सका चेला पनि होइनन्, ती चाहिँ फेरि राज्यले सबै थोक नियन्त्रण गर्नुपर्छ भन्ने ठाउँमा गए र त्यसले पनि विकास गर्न सकेन। गर्न त गर्यो, पुँजीवादले विकास गर्यो, असमानता ल्यायो र यो साम्यवादले चाहिँ एउटा चरणसम्म त विकास गर्यो, तर चाहिँ पुरा चाहिँ अगाडि जान त्यो सकेन। यी दुइटै प्रणाली है एउटै रुखका हाँगा हुने हेर्नु, मैले काङ्ग्रेस कम्युनिस्ट भनेको म प्रबोधनको एउटै रुखको हाँगा हो भन्ने गर्छु, तर अब यहाँ आइपुग्दाखेरि चाहिँ अब ती दुइटै बाटोबाट हुँदो रहेनछ। त्यसैले अहिलेको भनाइ चाहिँ के भने बजारको पनि भूमिका हुनु पर्यो, राज्यको पनि भूमिका हुनु पर्यो र समुदायको पनि भूमिका हुनु पर्यो। यी तिनै थरीको चाहिँ संयोजित भूमिका भएको अर्थ प्रणाली मात्रै अबको युगको चाहिँ अर्थतन्त्रलाई विकास पनि गर्छ, न्यायपूर्ण वितरण पनि गर्छ र पर्यावरणलाई चाहिँ संरक्षण पनि गर्छ भनेर एउटा उन्नत प्रकारको चाहिँ प्रणालीको खोजी भएको छ। यसैलाई कसैले यसलाई प्रोग्रेसिभ क्यापिटलिजम एउटा चाहिँ भनेका छन्, अथवा चाहिँ एउटा चाहिँ प्रगतिशील पुँजीवाद भन्छन् जोसेफ स्टिग्लिट्जहरूले। अनि यो फेरि फ्रान्सेली अर्थशास्त्री छन् थोमस पिकेटी भन्ने, तिनले चाहिँ पार्टिसिपेटरी सोसियलिजम भन्छन् तिनले। भने हामीले के भन्ने भने हामीले चाहिँ समुन्नत समाजवाद भनेका छौँ। हामीले भन्ने प्रस्ताव मात्रै हो हाम्रो। त्यो के हो भने कि हाम्रो संविधानमा पनि जुन लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ नि, त्यो के भनेको हो भन्छ साथीहरूले, कम्युनिस्टहरूले चाहिँ अहिले समाजवाद ल्याउने भन्ने बुझ्ने, अनि काङ्ग्रेसका साथीहरू त्यो समाजवाद भन्ने नराखौँ भन्ने गर्नुहुन्छ। मेरो बुझाइ चाहिँ हाम्रो संविधानको आशय के हो भने लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको हो र त्यो समाजवादका केही भ्रूण भएको तर मूलत पुँजीवाद भनेको हो, त्यो भनेको प्रगतिशील पुँजीवाद भनेको। त्यसले नेपालको संविधानले अहिले परिकल्पना गरेको बाटो भनेको चाहिँ प्रगतिशील पुँजीवादको चाहिँ बाटो हो, त्यसमा टेकेर अगाडि जाने भनेको हो। त्यसैले साथी अलिकति तपाईँले बोर पट्याएर आयो होला, हामीले यिनै विषयलाई हामीले चाहिँ पहिले प्रष्ट चाहिँ गरौँ। यसो हुन सक्यो भने दिशा प्रष्ट हुन्छ। दिशा प्रष्ट भएपछि यसैको आधारमा अब कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने, पुँजी कसरी ल्याउने, अब शिक्षा क्षेत्रमा कसरी सुधार गर्ने, जनशक्ति कसरी तयार पार्ने, वितरण कसरी गर्ने भन्ने कुरा चाहिँ अंश अंशमा फेरि गर्न सकिन्छ। र हाम्रो अहिलेको चाहिँ दस्तावेजमा हामीले चाहिँ यी 5-6 जो चाहिँ समृद्धि केन्द्रित हुन्छन्, समृद्धिको निम्ति सङ्घीयता, समृद्धिको निम्ति सुशासन, समृद्धिको निम्ति स्वाधीनता र समृद्धिको निम्ति चाहिँ एउटा समुन्नत समाजवाद भन्ने अर्थमा चाहिँ हामीले एउटा चाहिँ धार सिर्जना गर्न सक्यौँ भने अनि यसैको वरिपरि पदावलीले फेरि अन्यथा भएन। अब कतिपय साथीले समाजवादै नभनौँ भन्ने त्यो हो नि के हो सोचौँ, त्यो पनि हामीले भन्न खोजेको के हो भनेदेखि समाजवाद भनेको लोकतन्त्रकै उन्नत रूप हो भन्ने अर्थमा भनिएको हो। लोकतन्त्र समाजवाद आपस विरोधी होइनन्। बीपी कोइराला पनि त आफै भन्नुभयो, बीपीकै अनुयायी तपाईँ भन्नु सोध्नु सक्नुहुन्छ, उहाँ आफूले पनि त्यो भन्नुहुन्थ्यो। म चाहिँ लोकतन्त्र सहितको त्यो खोज्या हो, त्यसमा चाहिँ मार्क्सवादमा लोकतन्त्र मिसाइदिएपछि त्यो समाजवाद हुन्छ भन्नुहुन्थ्यो, आफै भन्नुहुन्थ्यो। त्यसै भएको हुनाले यी परस्पर विरोधी कुरा होइनन्, यीलाई छलफल गर्न सकिन्छ। र म अन्त्यमा चाहिँ हाम्रो वैकल्पिक राजनीतिक अभियानका साथीहरूलाई आग्रह गर्नु, पहिले तपाईँ हामीले पुराना शक्तिहरूको युग समाप्त भयो, युगै सिद्धिएको हुनाले त्यो विचार पनि पुरानो भयो, त्यो नीति पनि पुरानो भयो, कार्यक्रम पनि पुरानो भयो र उहाँहरूको सोच्ने शैली, पार्टीको ढाँचा पनि पुरानो भयो। त्यसैले त्योबाट हुँदैन भन्नेमा पहिले प्रश्न बनाऊ, अनि अब के कसरी बनाउने भन्नेमा चाहिँ हामीले यो जुन यो टेम्प्लेट बनायौँ यसमा छलफल गरौँ, यो चाहिँ विचार बारेमा छलफल हामीले गरौँ, अनि त्यसपछि चाहिँ हामीले जाने डेलिभरी नै गर्ने हो। जनतालाई छिटो अब हामीले अमूर्त 20-25 वर्ष पछाडिको कुरा गरेर मात्रै हुँदैन, अहिले तुरुन्तै रोजगारी चाहिएको छ, तुरुन्तै मान्छेको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ समस्या परे हल गर्नु छ। यो तत्कालीन योजना पनि हामी बनाउँला। यसो गर्न सकियो भने देशलाई निकास दिन सकिन्छ। त्यस निम्ति म अन्त्यमा के आग्रह गर्न चाहन्छु भने हामीले जुन नयाँ शक्ति अभियान, वैकल्पिक शक्ति अभियान सुरु गरेका छौँ, यो युगको आवश्यकता हो, यो सम्भव मात्रै होइन, यो अनिवार्य छ। यदि हामीले सकेनौँ मान्नुहोस्, कतिपय यो हुँदैन बन्दैन भनेर बन्न नबन्ने, नबनाए बन्दैन, आफैले कहाँ बन्छ, सबै कुरो बनाएर बन्ने हो। हामीले बनाउन सकेनौँ भने इतिहासले अरू पात्रलाई अगाडि ल्याउँछ, तपाईँ हामीले गलत त्याइदिन्छ, फेरि अर्को पात्र आएर अगाडि बढ्छ, इतिहासको चक्र रोकिँदैन। तर हामीले हाम्रै यो युगका मान्छेहरूले, यति चेतना भएका मान्छेहरूले हामीले चाहिँ आँट हिम्मत गर्नुपर्छ र यो महाधिवेशनबाट हामीले चाहिँ नेपाललाई आगामी मेरो विचारमा 20-25 वर्षसम्मको एउटा बाटो देखाउने विचार जो विश्वको चेतनासँग जोडिएको छ, नेपालको धरातलसँग जोडिएको छ, त्यसको हामीले संश्लेषण गर्छौँ। त्यसैको जगमा अनि वार्ता संवादहरू गर्दै गएर जो वैकल्पिक नयाँ शक्तिहरूको उदय विभिन्न ढङ्गले भइरहेको छ उहाँहरूसँग सहकार्य गरौँ। अब अहिले एउटै पार्टी बनाउँ भन्ने फेरि यो पुरानोले ठगठाग गरे जस्तो हुन्छ, त्यसो गर्नु हुँदैन। बहस छलफल हामी गर्दै जाने, सहकार्य गर्दै जाने, पुराना शक्तिहरूलाई चाहिँ हामीले बाई बाई भन्नै पर्छ, अब भन्नै पर्छ। हिजो अन्त्यमा मैले एउटा कुरो छुट्याएँ, तैँले किन यसो गरिस् भन्नुहुन्छ, धेरै त्यो प्रयास त कहिले चाहिँ प्रचण्डसँग चाहिँ चुनाव क्षेत्र छोडिदिन्छस्, कहिले ओली र प्रचण्डसँग हात उठाएर चाहिँ भन्छस् के गरेको भन्ने धेरै साथीलाई प्रयास। हामीले प्रष्टै भनिसकेका छौँ। मैले सुरुदेखि नै उहाँहरूसँग मिल्ने, कम्युनिस्ट पार्टीतिर फर्कने, अरूलाई कङ्ग्रेस पार्टीमा जाने मैले कहिले पनि भनेको छैन। खालि मेरो एउटै मात्रै, किन म त सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति त अग्लो पनि लडेको मान्छे हो त। यो त्यति शैली बनेको छ। यो संविधानलाई एक थरीले यसलाई मन पराएकै छैन, देशभित्रकै राजावादीहरूले कसरी यसलाई चाहिँ भत्कियोस् भनेर बसेका छन्। अर्को एउटा ठुलो छिमेकीले नोट मात्रै गरेर बसिरहेछ, स्वीकार गरेका छैन। यही पनि खस्यो भने के गर्ने? हामी त आधा गिलासभरि आधा खाली भनेका थियौँ, यो आधा गिलासलाई समातेर भर्ने भने पो हो त। यो ताना तानमा आधा गिलास नै घोप्टियो भने के गर्ने भन्ने अर्थमा घोप्टिन नदिउँ भनेर कहिले प्रचण्ड ओलीसँग पनि ल ठिकै छ त भनेकै हो। जब उनीहरूको परिसकेपछि फेरि प्रचण्ड बिच लिन परे, उनी मिल्छु भने ल मिलाउँ, यो सन्दर्भमा मिलाउँ भने यो आधा गिलास बचाउनको निम्ति र शान्ति प्रक्रियाका बाँकीमा पुरा गर्ने निम्ति भने हो, सहकार्य पो गरे हो त। अनि उनले जनतालाई र मेरो मिडियाका साथीमा आग्रह के छ भने जो आफ्नो यात्रामा निरन्तर हिँडेको छ उसको कुरा चाहिँ नपत्याउने, अनि जो चाहिँ सत्तादेखि सत्तामा गएर भ्रष्टाचार गरेको छ र अनेक तिगडाम गरेर झुटो फट्याइ गरेको छ र भ्रष्टाचारका अनेक काण्डमा फसेको छ उसका कुरा चाहिँ पत्याउनु नगर्नुहोस् तपाईँ, कि त बाबुराम बारे गर्नुहोस्, मेरो तपाईँलाई चुनौती हो। बाबु सुन्नु गर्नुहोस् न छानबिन तपाईँहरूले, बाबुराम गरेर हिसीलाई हामीले धेरै भन्नु गर्नुहोस् त, हामी तयार छौँ त, ल आज जेल लानुहोस् तपाईँ, ल हामी जेलै हामीभित्र बसेर छानबिन गर्नुहोस् र छ भने दण्डित गर्नु, हामी खुसी साथ बस्छौँ। तर त्यो होइन, सत्य होइन, नत्र हामी यत्रो हिम्मत साथ तपाईँबाट उभिने हामीले आँट गर्दैन थियौँ। त्यसले मेरो साथीलाई आग्रह के हो भने यो जुन अलिकति बाङ्गो टिङ्गो भयो, हामी अलिकति सोझो हुँदाखेरि ठगहरूबाट ठगिएको मात्रै हो, हामीले बाटो छोडेका होइन। वैकल्पिक राजनीतिको औचित्य छ, आवश्यकता छ, यसमा लगाउँ। यो महाधिवेशनले त्यो दिशानिर्देश गर्नेछ र यसपछि चाहिँ अहिले रेशमजीले भनेर जानुभयो, समीक्षाले पनि भन्नुभएको छ, उता हाम्रा राष्ट्रपति साथीहरूसँग कुरा भइरहेको छ, सीके राउतजी पनि नयाँ ढङ्गले गरौँ भनेर आउनु भएको छ, अरू स्वतन्त्र व्यक्तिहरू पनि केही गरौँ भन्नेमा हुनुहुन्छ। हामी सबै मिलेर सहकार्य गर्दै देशलाई विकल्प दिउँ, निकास दिउँ। म यही कामना गर्दै तपाईँहरू सबैलाई फेरि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।